सबैभन्दा पहिला हामी डिस्क्लेमर दिन चाहन्छौँ, सेयर मार्केट एकदम रिस्की सेक्टर हो र तपाईँहरूले आफ्नो रिसर्च र आफ्नो नलेज अनुसार चाहिँ लगानी गर्नुहोला र हामीले बोलेका कुराहरूले चाहिँ जस्ट इन्फर्मेसन पर्पस र आफ्नो नलेज ग्यादर गर्ने एउटा पाटोको रूपमा मात्रै लिनुहोला र यसलाई चाहिँ बाइङ अथवा सेलिङको डिसिजन दिएको भन्ने रूपमा चाहिँ नलिनुहोला। र आज चाहिँ जुन पाँचवटा आइपिओ रिसेन्टली आएको थियो, पाँचवटाले चाहिँ सर्किट हानेका छन् है त। पाँचवटाले मात्र होइन, अरू यो पाँचवटाभन्दा अघिल्लो निष्कासन भएको कुनै सानवी इनर्जी भयो, त्यो कम्पनीहरूको पनि राम्रो आज चाहिँ मार्केट बढेको छ। र यो सर्किट लाग्नुको कारण के हो त, होल्डमा हुनुहुन्छ भने तपाईँले के गर्ने र बेच्ने कि अब राख्ने त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन भएको हुनसक्छ। र आज सबै कुराहरू चाहिँ हामी एउटै भिडियोमा मार्फत यो कम्पनीहरूको सेयर चाहिँ एक्कासी कसरी बढ्यो त भन्ने बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। र तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, यो प्राइसहरू चाहिँ बढिरहेको छ, तपाईँसँग होल्डमा छ, अब चाहिँ फेरि भोलिबाट घट्छ कि भन्ने तपाईँलाई लाग्छ भने चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्ने बारेमा हामी कुरा गर्नेछौँ। र सबैभन्दा पहिला हामी एउटा आइपिओ अपडेट दिन चाहन्छौँ। आजबाट चाहिँ विजय लघुवित्तको एफपिओ खुल्ला भएको छ। यदि तपाईँहरूले भर्नुभएको छैन अहिलेसम्म भने चाहिँ भर्नुहोला। र कुल चाहिँ यसले 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गरेको हो भने तपाईँहरूले 100 रुपियाँमा भर्नु पाउनुहुनेछ र तपाईँले न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म भर्न पाउनुहुनेछ भने आज पौष 21 गतेदेखि पौष 24 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यसको चाहिँ बिक्री प्रबन्धक भनेको एनएमबी क्यापिटल रहेको छ। र यो एफपिओ जसले भर्नुभएको छैन, यो चाहिँ सबैलाई हो, जेनरल पब्लिक अथवा फरेन इम्प्लोइमेन्ट सबैको लागि हो, सबैले भर्नुहोला। र अर्को आइपिओ अपडेट रहेको छ, जुन चाहिँ फरेन इम्प्लोइमेन्टको लागि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको थियो, त्यसको चाहिँ रिजल्ट डेट चाहिँ अनाउन्स भएको छ। र यसको आइपिओको रिजल्ट चाहिँ भोलि पौष 22 गते मङ्गलबार चाहिँ बाँडफाँड हुने भएको छ। हामीले बिक्री प्रबन्धकसँग बुझ्दाखेरि चाहिँ यो इन्फर्मेसन पाएका छौँ। र आज सर्किट हानेका कम्पनीमध्ये सबैभन्दा पहिलो रहेको छ एसवाई प्यानल लिमिटेड। यो चाहिँ प्रायः सबैजनासँग छ पनि होला, होल्डमा पनि छ होला, कतिपयले बेच्नुभयो होला। यसको चाहिँ आज प्राइस बढेर 1233 रुपियाँ पुगेको छ भने अर्को रहेको छ श्रीनगर एग्रिटेक, यसले पनि 10% सर्किट हान्न सफल भएको थियो र आज यसको चाहिँ लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 1033, यसले चाहिँ 1000 रुपियाँ चाहिँ प्राइस कटाएको छ। त्यस्तै गरी सागर डिस्टिलर लिमिटेडको ले पनि आज 10% सर्किट हानेको छ र यसको चाहिँ लेटेस्ट ट्रेडिङ प्राइस 2000 रुपियाँ क्रस गर्न सफल भएको छ र अघिल्लो दिन चाहिँ 1833 थियो यसको प्राइस। र अर्को रहेको छ बन्दीपुर केबल कार, यसले पनि आज सर्किट हान्न सफल भएको छ। यो सबै आइपिओहरू चाहिँ अहिले रिसेन्टली आएको आइपिओ हो र सबैको प्राइस नै बढेको छ। यसको चाहिँ आज 898, यसले पनि लगभग 1000 क्रस गर्ने छाटकाट देखाएको छ। अर्को भनेको दराम खोला, यसले पनि लगभग सर्किट हानेको छ, यसको चाहिँ 666 प्राइस पुगेको छ, अघिल्लो दिन 608 प्राइस रहेको छ है त। र अर्को भनेको तपाईँको ट्रेड टावर लिमिटेड, यो पनि रिसेन्ट आएको आइपिओ हो र यसको पनि मनग्गे रूपमा राम्रो आज बढेको छ, 895 रुपियाँ प्राइस बढेको छ। र आजको तपाईँहरूले टप गेनरहरू कुन कुन कम्पनीले कमायो भन्दाखेरि चाहिँ सबै यो प्रायः सबै यो नयाँ आइपिओ आएको आइपिओहरू छन्। तपाईँले देख्न सक्नुहुन्छ सागर, एसवाई प्यानल, एसएआइएल, श्रीनगर एग्रिटेक भयो, बन्दीपुर, रुरु भनेको चाहिँ यो हाइड्रो पावर सेक्टरको अलिकति अगाडि नै आएको आइपिओवाला कम्पनी हो है त। र अब चाहिँ हामी मेन फन्डातिर जाउँ है त। किन आज सर्किट हान्यो त भन्दाखेरि चाहिँ law of demand and supply। कतिपयले तपाईँहरूले इकोनोमिक्स पनि पढ्नुभयो होला, तपाईँहरू प्रायःले चाहिँ आइपिओ भर्नुहुन्छ तर यो पछाडिको भोल्युम कति छ, यसको सप्लाई कति छ कम्पनीको भनेर चाहिँ तपाईँहरूले स्टडी नै गर्नु हुँदैन क्या। अलिकति एक दुईवटा सप्लाई आउने बित्तिकै सबैले बेच्न जानुहुन्छ क्या, भएको त्यही हो। त्यही कारणले गर्दाखेरि चाहिँ अरूले चाहिँ त्योबाट चाहिँ अपर्च्युनिटी उठाएको हो। यसको चाहिँ एकदम लो सप्लाई छ, त्यही माथि तपाईँको प्रोमोटरको लक भयो, अर्को भनेको लोकलको भयो, त्यो लक भएको हुन्छ, प्रमोटरको लक भएको हुन्छ भने चाहिँ सप्लाईमा आउने किता भनेको एकदमै थोरै हुन्छ। तपाईँले इन्डिभिजुअल यो जुन जुन कम्पनीले आज सर्किट हानेको छ त्यसलाई चाहिँ केलाएर एक बाई एक कति यसको यसको सप्लाईमा छ, कति लक भएर बसेको छ र कति किता चाहिँ कुन चाहिँ ब्रोकरहरूले एकुमुलेट गरेर राखेको छ।
अब तपाईँहरूले बसेर वान बाई वान केलाउनु होला, कति किता
सबै प्लेयरहरूले एकुमुलेट गरेर तपाईँहरूलाई नै अब यो हाई प्राइसमा भिडाइदिन्छ र तपाईँहरू फेरि यही सेयर किन्न जानुहुन्छ क्या हाई प्राइसमा, अनि त्यहाँनिर फस्ने हो तपाईँहरू। गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति भोल्युम चाहिँ एनालाइसिस गर्नु पऱ्यो। कमसेकम तपाईँहरूले यसको किता कति छ, लो क्याप हो कि हाई क्याप हो, एकदम धेरै किता छ, करोडौँको किता छ थियो भने चाहिँ यसको प्राइस बढ्ने अलिकति गाह्रो हुन्थ्यो। तर यहाँ त त्यस्तो कन्डिसन पनि छैन। अब तपाईँहरूले बेच्ने कि राख्ने भन्दाखेरि स्टिल पनि तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है त। यी आइपिओहरू अझ पनि बढ्ने चान्सेस चाहिँ हाई रहेको छ, किनकि किता एकदमै थोरै छ क्या।
छ भने चाहिँ अब अझ पनि तपाईँहरूले एक दुईवटा सर्किटसम्म चाहिँ कुर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जस्ट एनालाइसिस मात्र हो, हाम्रो प्रेडिक्सन मात्र हो है त। तपाईँले बाइङ सेलिङको लागि यो डिसिजनको रूपमा नलिनु होला। र अबदेखि चाहिँ तपाईँहरूलाई आइपिओ पऱ्यो भने चाहिँ यसको कति किता कारोबारमा आउँदैछ, के हो, कस्तो हो कम्पनी भनेपछि अलिकति थोरै मात्र स्टडी गर्नुभयो भने तपाईँलाई निकै नै फाइदा हुन्छ। अब पहिला बेच्नेहरूले चाहिँ धेरै रिग्रेट फिल गर्नुभएको होला, तर यो एउटा तपाईँहरूको लागि लर्निङ अपर्च्युनिटी पनि दिएको हो यो पाँचवटा कम्पनीहरूले होइन। अरू कम्पनीहरू त्यस्तै आउँछन् अबको दिनहरूमा। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो स्टडी पनि गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला।